ओम शान्ति। मिठे प्यारे बाबाको आजको मधुर महावाक्य रहेको छ। मिति 2081 साल भदौ 4 गते मंगलबार, तदनुसार 20 अगस्त 2024 को। बाबा आज हामीलाई मुख्य सारमा भन्नुहुन्छ, मीठे बच्चे, कामकाज गर्दा पनि एक बाबाको याद रहोस्। हिँड्दा डुल्दा बाबा र घरलाई याद गर, यही तिम्रो बहादुरी हो। बाबा हामी बच्चाहरूलाई भन्नुहुन्छ आज मुख्य सारमा कि कामकाज गर्दा चाहे कार्यव्यवहारमा आउँदा होस्, बाबा भन्नुहुन्छ एक बाबाको याद रहनु छ। हिँड्दा डुल्दा बाबा र घरलाई सँगसँगै हामीले याद गर्नु छ। साथै बाबा भन्नुहुन्छ कि यसरी कर्मयोगी भएर रहन सक्नु, हरेक कर्म गर्दाखेरि पनि योगको ब्यालेन्स राख्न सक्नु, यो नै हामी बच्चाहरूको बहादुरी हो। प्रश्न बाबा सोध्नुहुन्छ, बाबाको आदर र अनादर कहिले र कसरी हुन्छ? बाबाको आदर र अनादर कहिले र कसरी हुन्छ? उत्तरमा बाबा भन्नुहुन्छ, जब तिमी बच्चाहरूले बाबालाई राम्ररी याद गर्छौ तब सम्मान, रिगार्ड दिन्छौ। यदि याद गर्ने फुर्सद छैन भन्छौ भने यो पनि एक प्रकारको अनादर गर्नु जस्तै हो। वास्तवमा यो बाबाको अनादर गरेको होइन, यो त आफ्नै अनादर, डिसरिगार्ड गर्नु हो। त्यसैले प्रसिद्ध केवल भाषणमा होइन, यादको यात्रामा बन्नु छ। यादको चार्ट राख, यादद्वारा नै आत्मा सत्व प्रधान बन्छ। बाबा हामी बच्चाहरूलाई आज प्रश्नोत्तरमा सोध्नुहुन्छ, भन्नुहुन्छ कि बाबाको आदर र अनादर कहिले र कसरी हुन जान्छ? बाबा भन्नुहुन्छ, जब बाबाको यादमा हामी प्यारको साथमा रहन्छौँ भने, राम्ररी याद गर्न सक्छौँ भने तब स्वतः नै सम्मान हुन जान्छ, बाबाप्रतिको रिगार्ड त्यो रहन जान्छ भने। साथसाथै यदि याद गर्ने हामीलाई फुर्सद छैन भनेर हामी जब भन्छौँ भने यो पनि एक प्रकारको अनादर गर्नु जस्तै हुन जान्छ। तर खासमा बाबाको अनादर त भन्छौँ, तर सँगसँगै आफ्नै डिसरिगार्ड गरेको, आफ्नै अनादर गरेको जस्तै हुन जान्छ। त्यसैले केवल बाबा भन्नुहुन्छ बाहिरी स्थूल सेवामा, चाहे भाषण गर्ने सेवामा, ज्ञान सुनाउने सेवामा मात्रै नभएर बाबाको याद पनि हाम्रो अति राम्रो हुनुपर्छ। यादको यात्रामा अति राम्रो बन्नु छ, प्रसिद्ध बन्नु छ, यादको चार्ट राख्नु छ। बाबा भन्नुहुन्छ यसरी यादद्वारा नै हामी आत्मा सतोप्रधान बन्न सक्छौँ। ओम शान्ति। रूहानी बच्चाहरूप्रति रूहानी बाबा सम्झाउनुहुन्छ, यो जुन 84 चक्रको ज्ञान सम्झाइन्छ, यो त एक ज्ञान हो जुन हामी बच्चाहरूले जन्म जन्मान्तर पढ्यौँ र धारणा गर्दै आयौँ। यो त बिल्कुल सहज छ, यो कुनै नयाँ कुरा होइन। बाबा बसेर सम्झाउनुहुन्छ, सत्ययुगदेखि लिएर कलियुग अन्त्यसम्म तिमीले कति पुनर्जन्म लिएका छौ, यो ज्ञान त सहज रूपले बुद्धिमा छ। यो पनि एक पढाइ हो। रचनाको आदि मध्य अन्त्यको ज्ञानलाई सम्झिनु छ। बाबाले दिनुभएको बेहदको पढाइ, यो ज्ञानलाई बाबा भन्नुहुन्छ आदि मध्य अन्त्यलाई राम्रोसँग सम्झिनु छ रचनाको। साथै बाबा भन्नुहुन्छ त्यो बाबा बाहेक अरू कसैले सम्झाउन सक्दैनन्। बाबा भन्नुहुन्छ यस ज्ञानभन्दा पनि श्रेष्ठ कुरा हो यादको यात्रा, जसलाई योग भनिन्छ। योग शब्द प्रख्यात छ, तर यो हो यादको यात्रा। जसरी मनुष्य यात्रामा जान्छन्, भन्छन् हामी फलानु तीर्थयात्रामा जान्छौँ, श्रीनाथ वा अमरनाथ जान्छन्, त्यसैले त्यो याद हुन्छ। अहिले तिमीलाई थाहा छ रोहानी बाबाले त धेरै लामो यात्रा सिकाउनुहुन्छ, मलाई याद गर। बाबा भन्नुहुन्छ ती अन्य यात्राबाट त फर्केर आउँछन्, यो त त्यो यात्रा हो जो मुक्तिधाममा गएर निवास गर्नु छ।
त बेहदको यादको यात्रा बाबाले हामीलाई सिकाउँदै हुनुहुन्छ। आउन त पाठमा आउनु छ, तर यस पुरानो दुनियाँमा होइन। यस पुरानो दुनियाँबाट तिमीलाई वैराग्य छ। यो त फोहोरी रावण राज्य हो। त्यसैले मूल कुरा हो यादको यात्रा। कति बच्चाहरूले यो पनि जान्दैनन् कसरी याद गर्नुपर्छ। कसैले याद गर्छन् वा गर्दैनन्, देखिनमा त यो कुनै चिज आउँदैन। बाबा भन्नुहुन्छ आफूलाई आत्मा सम्झेर म बाबालाई याद गर्नु छ। देखिने चिज त होइन, न त थाहा हुन सक्छ। त्यस अवस्थामा कहाँसम्म यादको यात्रा कायम रहन्छ यो त स्वयं नै जान्नु छ। युक्ति त धेरैलाई बताउनुहुन्छ। कल्याणकारी बाबाले सम्झाउनु भएको छ आफूलाई आत्मा सम्झेर शिव बाबालाई याद गर। हुन त आफ्नो सेवा पनि गर्दै जानु छ। जस्तै चौकीदारीमा बच्चाहरू छन्, चक्कर लगाइरहन्छन्। यिनलाई यादमा रहन त धेरै सहज छ। केवल बाबाको याद सिवाय अरू केही पनि याद आउनु हुँदैन। बाबा उदाहरण दिएर बताउनुहुन्छ, त्यसै यादको यात्रामा नै आउन जाउन्। जसरी पादरीहरू रहन्छन्, कति शान्तिमा रहन्छन्, त्यसै गरी तिमी बच्चाहरूले पनि धेरै प्रेमले बाबा र घरलाई याद गर्नुपर्छ। यो लक्ष्य धेरै ठुलो छ। बाबाले हामीलाई अति उच्च लक्ष्य यसरी बताउनुहुन्छ। हरेक कार्य गर्दा, हिँड्दा डुल्दा एक बाबाको एक रस याद रहन सकोस्, यो नै उच्च लक्ष्य छ। भक्तहरूले पनि यही पुरुषार्थ गरिरहन्छन्, तर उनीहरूलाई यो थाहा छैन हामी फर्केर जानु छ। उनीहरूले त सम्झन्छन् जब कलियुग पुरा हुन्छ तब जान्छौँ। उनीहरूलाई पनि यो सिकाउनेवाला त अरू कोही छैनन्। तिमी बच्चाहरूलाई त सिकाइन्छ। जस्तै पहरा दिँदा एकान्तमा जति बाबालाई याद गर्छौ त्यति राम्रो हुन्छ। यादबाट पाप काटिन्छ। जन्म जन्मान्तरको पाप शिरमाथि छ। जो पहिला सतोप्रधान बन्छन्, राम राज्यमा पनि पहिला उनीहरू नै जान्छन्। जो पहिला पहिला सतोप्रधान बन्छन्, नम्बर 1 सतोप्रधान जुन बन्छन्, उनीहरू नै राम राज्यमा पनि पहिला जान्छन्। बाबा भन्नुहुन्छ त्यसैले उनीहरू नै सबैभन्दा धेरै यादको यात्रामा रहनुपर्छ। कल्प कल्पको कुरा हो। यिनलाई यादको यात्रामा रहने अवसर राम्रो छ। यहाँ त कुनै लडाईँ झगडाको कुरा छैन। आउँदा जाँदा अथवा बस्दा एक पन्थ दुई काज पहरा पनि देऊ, बाबालाई पनि याद गर। बाबा भन्नुहुन्छ यसरी हरेक कार्य गर्दाखेरि पनि एकतर्फ बाबा भन्नुहुन्छ, जसरी उदाहरणमा बताउनुभयो कि पहरेदारीले जो पहरेदार गर्नेवाला हुन्छन् उनीहरूले पहरा पनि दिन्छ एकातर्फ भने अर्कोतर्फ बाबाको याद पनि गर्न सक्छन्। कर्म गर्दै बाबालाई याद गरिराख, पहरा दिनेलाई त सबैभन्दा धेरै फाइदा छ। चाहे दिनमा चाहे रातमा जसले पहरा दिन्छन् उनीहरूको लागि धेरै फाइदा छ। यदि यस्तो यादमा रहने बानी पर्यो भने बाबाले यो धेरै राम्रो सेवा दिनुभएको छ, पहरा र यादको यात्रा। यसरी पनि अवसर मिल्छ बाबाको यादमा रहने। यी भिन्न भिन्न युक्तिहरू बताइन्छ यादको यात्रामा रहने। यहाँ तिमी जति यादमा रहन सक्छौ त्यति बाहिर धन्दा आदिमा सक्दैनौ। बाबाको घरमा मधुबनमा होस् हामी जान्छौँ, हरपल बाबाको याद रहन जान्छ। तर घर गृहस्थमा रहँदाखेरि आफ्नो काम धन्दामा लाग्दाखेरि त्यति नै एकरस याद रहँदैन। त बाबा भन्छ त्यसैले मधुबनमा आउँछन् रिफ्रेस हुन, एकान्तमा गएर एक पहाडमा बसेर यादको यात्रामा रहुन्, फेरि एक जाउन् वा दुई तीन जाउन्। यहाँ अवसर धेरै राम्रो छ। यही बाबाको याद मुख्य हो।
सबैभन्दा मुख्य सब्जेक्ट नै रहेको छ बाबाको याद। भारतवर्षको प्राचीन योग पनि धेरै प्रसिद्ध छ। अहिले तिमीले सम्झन्छौ यस यादको यात्राबाट पाप काटिन्छ, हामी सतोप्रधान बन्छौँ, त्यसैले यसमा पुरुषार्थ धेरै राम्रो गर्नु छ। बहादुरी त यसैमा छ जसले काम गर्दै बाबाको याद गरेर देखाउँछन्। हैन, कुनै काम नभइकन बाबाको यादमा एकरस रहनु त कुनै ठुलो कुरा होइन, तर कार्य गर्दा गर्दै पनि हातबाट कर्म होस् तर याद एकरस बाबाको रहन सकोस् भाव हुन्छ। यसमा धेरै ठुलो बहादुरी चाहिन्छ। कर्म त गर्नु नै छ किनकि तिमी हो प्रवृत्तिवाला। बाबा भन्नुहुन्छ कर्म त गर्नु नै छ, कारण के त हामी हौँ प्रवृत्ति मार्गवाला। गृहस्थ व्यवहारमा रहेर धन्दा आदि गर्दै बुद्धिमा बाबाको याद रहोस्, यसमा तिम्रो धेरै धेरै कमाइ छ। हुन त अहिले कति बच्चाहरूको बुद्धिमा आउँदैन, बाबा भनिरहनुहुन्छ चार्ट राख, धेर थोर कसैले लेख्छन्। बाबा युक्तिहरू त धेरै बताउनुहुन्छ। पुरुषार्थमा उन्नति ल्याउनको लागि बाबाले बच्चाहरूलाई युक्ति त धेरै राम्रो बताउनुहुन्छ, अनेकौं युक्तिहरू बताउनुहुन्छ। बच्चाहरूले चाहन्छन् बाबाको पासमा जाउँ, यहाँ धेरै कमाई गर्न सक्छन्, एकान्त धेरै राम्रो छ। बाबाले सम्मुख बसेर सम्झाउनुहुन्छ मलाई याद गर्यो भने पाप काटिन्छ, किनकि जन्म जन्मान्तरको पाप शिरमाथि छ। विकारको लागि कति झगडा चल्छ, विघ्न पर्छ, भन्छन् बाबा हामीलाई पवित्र रहन दिँदैनन्। बाबा भन्नुहुन्छ प्यारा बच्चाहरू, तिमी यादको यात्रामा रहेर जन्म जन्मान्तरको पाप जुन शिरमाथि छ त्यो बोझ उतार। घरैमा बसेर शिव बाबाको याद गरिराख, याद त जहाँ बसेर पनि गर्न सकिन्छ। त बाबा भन्नुहुन्छ कर्म बन्धन छ, कुनै कुराको बन्धन छ भने विघ्न अनेक आउँछ, झगडा हुन्छ भने यसरी आफ्नो हिसाब किताब चुक्ता गर। विकर्मको जुन बन्धन रहेको छ, कर्मको जुन बन्धन छ, त्यसलाई यादको यात्रा योग बलद्वारा त्यो बोझलाई हटाउनु छ। बाबा भन्नुहुन्छ याद त जहाँ बसेर पनि गर्न सकिन्छ, जहाँ रहेर पनि यो अभ्यास गर्नु छ। जति पनि आउँछन् उनलाई पनि सन्देश देऊ। बाबा भन्नुहुन्छ आफूलाई आत्मा सम्झेर बाबालाई याद गर। यसलाई नै योग बल भनिन्छ। बल अर्थात् तागत, साथै शक्ति। बाबालाई सर्वशक्तिवान भनिन्छ नि, त्यो शक्ति बाबाबाट कसरी मिल्छ? बाबा स्वयं भन्नुहुन्छ मलाई याद गर। बाबा भन्नुहुन्छ सर्वशक्तिवान पिता परमात्माबाट शक्ति, त्यो ताकत लिनु छ भने उहाँको साथमा हामीले मन बुद्धिको तार जोड्नु छ। त जब हामी बाबालाई याद गर्छौँ भने तब स्वतः नै बाबाबाट त्यो सर्वशक्तिको प्राप्ति हामीलाई पनि हुन्छ। तिमी तल गिर्दा गिर्दा तमो प्रधान बनिसकेका छौ, त्यसैले त्यो शक्ति बिल्कुल खत्तम भइसकेको छ, पाएको पनि रहेको छैन, अलिकति पनि शक्ति बाँकी छैन। बाबा भन्नुहुन्छ तिमीमा पनि कोही छन् जसले राम्रोसँग सम्झाउँछन्, बाबालाई याद गर्छन्। आफैसँग सोध्नु छ मेरो चार्ट कस्तो रहन्छ। बाबा त सबै बच्चाहरूलाई भन्नुहुन्छ यादको यात्रा मुख्य हो, यादबाट नै तिम्रो पाप काटिन्छ। ठिक छ, कोही सावधान गराउनेवाला छैन भने पनि बाबालाई याद गर्न त सक्छौ नि। बेलायतमा एक्लै बसे पनि यादमा रहन सक्छौ। सम्झ, कसैको विवाह गरेको छ, स्त्री अरू ठाउँमा छिन् भने उनलाई पनि लेख्न सक्छौ। तिमीले केवल एउटा कुरा याद गर, बाबालाई याद गर्यौ भने जन्म जन्मान्तरका पाप भस्म हुन्छन्, विनाश सामुन्ने खडा छ। बाबाले युक्ति त धेरै राम्रो सम्झाइरहनुहुन्छ, फेरि पनि कसैले गर्ने नगर्ने उनको मर्जी। बच्चाहरूले पनि सम्झन्छन् होला, बाबाले राय त धेरै राम्रो दिनुहुन्छ। हाम्रो काम हो मित्र सम्बन्धी आदि जति पनि मिल्छन् सबैलाई सन्देश दिनु, साथी होस् वा कोही पनि होस्, सेवाको शोक हुनुपर्छ। तिमीसँग चित्र त छ, ब्याच पनि छ, यो धेरै राम्रो चिज हो। ब्याचले कसैलाई पनि लक्ष्मी नारायण बनाउन सक्छ। त्रिमूर्तिको चित्रमा राम्रोसँग सम्झाउनु पर्छ। यिनको माथि शिव हुनुहुन्छ। अरूले पनि त्रिमूर्ति बनाउँछन्, माथि शिवलाई देखाउँदैनन्। भक्तिमा पनि त्रिमूर्तिको चित्र त हुन्छ, तर माथिबाट निराकार शिवको चित्र भने हुँदैन। शिवलाई नचिनेका हुनाले भारतवर्षको जहाज डुबेको छ। अब शिव बाबाद्वारा नै जहाज पार लाग्छ। पुकार्छन्, पतित पावन आएर हामी पतितहरूलाई पावन बनाउनुहोस्, फेरि पनि सर्वव्यापी भनिदिन्छन्। भगवानलाई पतित पावन भनेर पनि पुकार्छन्, आएर हामी पतितहरूलाई पावन बनाउनुहोस् भन्छन्, तर अर्कोतर्फ फेरि भनिदिन्छन् सर्वव्यापी। बाबा भन्छ कति पाई पैसाको भूल हो। बाबा बसेर बच्चाहरूलाई सम्झाउनुहुन्छ, तिमीले यस्ता यस्ता भाषण गर्नुपर्छ। बाबाले पनि निर्देशन दिइरहनुहुन्छ, यस्तो सङ्ग्रहालय खोल, सेवा गर, तब धेरै आउनेछन्। सर्कस पनि ठुला ठुला सहरमा खोल्छन् नि, उनीहरूसँग कति सामान हुन्छ, गाउँ गाउँबाट हेर्नको लागि मानिसहरू आउँछन्। त्यसैले बाबा भन्नुहुन्छ, तिमीले पनि यस्तै एकदम राम्रो सङ्ग्रहालय बनाऊ जसलाई देखेर प्रसन्न हुन्, फेरि अरूलाई गएर सुनाउन। बाबा भन्नुहुन्छ फेरि अरूलाई गएर पनि उनीहरूले सुनाउन्। यो पनि सम्झाउनुहुन्छ, जे पनि सेवा हुन्छ कल्प पहिला जस्तै हुन्छ, तर सतो प्रधान बन्ने ख्याल धेरै राख्नुपर्छ। बाबा भन्नुहुन्छ सबैभन्दा मुख्य लक्ष्य नै राख्नु छ स्वयंलाई सतो प्रधान बनाउने। बाबाको यादको यात्रामा रहेर सेवाको विस्तार त भइ नै रहन्छ, सेवा त वृद्धि भइरहन्छ, तर पनि स्वयंलाई सतो प्रधान बनाउने यो ख्याल धेरै राख्नुपर्छ। बाबा हामीलाई यो सावधानी दिलाउनुहुन्छ। यसमा पनि बच्चाहरूले लापरवाही गर्छन्, मायाले विघ्न पनि यादको यात्रामा पार्छ। मुख्य विघ्न मायाको विशेष पर्न जान्छ हामी बच्चाहरूको यादको यात्रातर्फ। बाबा भन्छ बाबाको यादमा रहनै दिँदैनन् मायाले। आफ्नो दिलसँग सोध्नुपर्छ, यति मलाई सोख छ मेहनत गर्छु, यति सोख छ कि छैन ममा, मेहनत कतिको गर्छु गर्दिन, स्वयंले स्वयंलाई सोध्नु छ। ज्ञान त सामान्य कुरा हो। बाबा बाहेक 84 को चक्र कसैले सम्झाउन सक्दैन। बाँकी यादको यात्रा हो मुख्य। अन्त्यमा एक बाबा सिवाय अरू कसैको याद नआओस्। निर्देशन त बाबा पनि पुरा दिइरहनुहुन्छ। निर्देशन त बाबाले पुरा पुरा दिइरहनु भएको छ बच्चाहरूलाई राम्रो बनाउनको लागि, सत्वप्रधान बनाउनको लागि। मुख्य कुरा हो याद गर्नुपर्ने। तिमी कसैलाई पनि सम्झाउन सक्छौ, ठिक छ, जो कोहीलाई पनि तिमी ब्याचद्वारा सम्झाउन सक्छौ। अरू कसैसँग यस्तो अर्थसहितको तकमा हुँदैन। सेनाहरूले राम्रो काम गरे भने उनलाई तकमा मिल्छ, मेडल आदि मिल्ने गर्छ। बा भन्नुहुन्छ राय साहेबको तकमा सबैले देख्नेछन्, यिनलाई भाइसरायबाट अधिकार मिलेको छ। पहिला भारतमा भाइसराय हुन्थे, अहिले त उनीहरूसँग कुनै शक्ति छैन। अहिले त कति झगडा भइरहन्छ, मनुष्य धेरै भइसकेका छन्, त्यसैले उनको लागि जमिन चाहिन्छ सहरमा।
अहिले बाबाले स्वर्गको स्थापना गरिरहनु भएको छ। यति सबै खत्तम भएर बाँकी कति थोरै रहन्छन्, जमिन धेरै हुन्छ, सङ्ख्या कम हुन जान्छ तर जमिन धेरै रहन जान्छ। त्यति बेला त बाबा भन्नुहुन्छ त्यहाँ त सबै कुरा नयाँ हुन्छ। त्यस दुनियाँमा जानको लागि फेरि राम्रोसँग पुरुषार्थ गर्नुपर्छ। नयाँभन्दा नयाँ यति सुन्दर दुनियाँमा जानको लागि पुरुषार्थ पनि त्यस्तै गर्नुपर्छ। बाबा भन्नुहुन्छ हरेक मनुष्यले पुरुषार्थ गर्छन् धेरै उच्च पद पाउनको लागि। कसैले पुरा पुरुषार्थ गर्दैनन् भने सम्झन्छन् फेल हुन्छु, स्वयं पनि सम्झन्छन् म फेल हुन्छु, फेरि पढाइ आदिलाई छोडेर नोकरीमा लाग्छन्। आजकल त नोकरीमा धेरै कडा कायदा निकालिरहन्छन्। नोकरी आदि गर्ने क्रममा पनि धेरै कडा कडा कायदाहरू त्यहाँ राखिएको हुन्छ। बाबा भन्नुहुन्छ मनुष्य धेरै दुखी छन्। अब बाबाले तिमीलाई यस्तो मार्ग बताउनुहुन्छ जहाँ 21 जन्म कहिल्यै दुःखको नाम हुँदैन। बाबा भन्नुहुन्छ केवल यादको यात्रामा रहनुहोस्, जति हुन सक्छ रातमा धेरै राम्रो हुन्छ। ठिक छ, पल्टेरै भए पनि याद गर। कसैलाई फेरि निन्द्रा आउँछ, वृद्ध छ, धेरै बस्न सक्दैन भने अवश्य सुत्छ। पल्टेर पनि बाबालाई याद गरिरहन्छन्। धेरै भित्र खुसी हुन्छ किनकि धेरै ठुलो कमाइ छ। कति बच्चाहरूलाई त कति धेरै खुसी हुन्छ मनमा कि बाबाको यादबाट मैले धेरै कमाइ गरिरहेको छु भन्ने। बाबा भन्नुहुन्छ समय त रहेको छ तर मृत्युको कुनै ठेगाना छैन, यो त सम्झन्छन्। त्यसैले बाबा सम्झाउनुहुन्छ मुख्य हो यादको यात्रा। बाहिर सहरमा त मुस्किल छ, यहाँ आए भने धेरै राम्रो अवसर मिल्छ, कुनै चिन्ताको कुरा छैन। त्यसैले यहाँ चार्ट बढाउँदै जाऊ, तिम्रो चरित्र पनि यसबाट सुध्रिँदै जान्छ। तर माया ठूलो शत्रु हो। घरमा रहनेलाई त्यति कदर हुँदैन जति बाहिरकालाई हुन्छ। फेरि पनि यस समयमा गोपहरूको रिजल्ट राम्रो छ। पाण्डव भाइहरू बुवाहरूले जुन पुरुषार्थ गरेको देख्दाखेरि बाबालाई पनि अति खुसी लाग्छ। मेहनत त गर्छन्, त्यही अनुसारको रिजल्ट पनि राम्रो छ। कति बच्चीहरूले लेख्छन् विवाहको लागि धेरै हैरान पार्छन्, के गरौँ? जो मजबुत समझदार बच्चीहरू छन् उनीहरूले यस्तो कहिल्यै लेख्दैनन्। जो स्वयंमा निर्णय गर्ने शक्ति भएका हैन, साथै आफ्नो निर्णयमा जो अडिग रहन्छन् समझदार बच्चाहरूले कहिले पनि यो प्रश्न बाबालाई सोध्दैनन्, बाबा म के गरौँ भनेर। लेखे भने बाबा सम्झनुहुन्छ भेडा बाख्रा हुन्। हैन, स्वयंले निर्णय लिन नसक्ने, आफ्नो अडिगमा रहन नसक्ने, अरूको कुरामा आइहाल्ने, हलचलमा आउने, उनीहरूलाई बाबा टाइटल दिनुहुन्छ भेडा बाख्राको। यो जीवनलाई बचाउनु त आफ्नो हातमा छ। आफ्नो जीवनको लागि आफैले स्वयंले राम्रो निर्णय लिन सक्नुपर्छ। बाबा यही भन्नुहुन्छ, यस दुनियाँमा अनेक प्रकारका दुःख छन्। अहिले बाबाले त सहज बताउनुहुन्छ, तिमी बच्चाहरू त महान भाग्यशाली हौ जो आएर साहेबजादा अर्थात् ईश्वरीय सन्तान बनेका छौ। बाबाले कति उच्च बनाउनुहुन्छ तैपनि तिमीले बाबालाई गाली गर्छौ, त्यो पनि कच्चा गाली। यति तमो प्रधान बनेका छौ कुरै नसोध। बुद्धि यति तमो प्रधान बनेको छ, त्यसैले बाबालाई पनि गाली दिन्छन्। योभन्दा धेरै अरू के सहन गरौँ भन्छन् नि, धेरै सतायो भने खत्तम गरिदिन्छु। त्यसैले बाबा बसेर यो कुरा सम्झाउनुहुन्छ। शास्त्रमा त कहानीहरू लेखेका छन्, बाबाले युक्ति धेरै सहज बताउनुहुन्छ। कर्म गरेर पनि बाबालाई याद गर, यसमा धेरै धेरै फाइदा छ। बिहान सबेरै आएर यादमा बस, धेरै मजा आउनेछ, तर यति शौक हुँदैन। बाबा भन्छ, तर बच्चाहरूमा यति धेरै शोक भने हुँदैन। शिक्षकले विद्यार्थीको चालचलनबाट बुझ्छन् यो फेल हुन्छन्। बाबाले पनि सम्झनुहुन्छ यो फेल हुन्छ, त्यो पनि कल्प कल्पान्तरको लागि। हुन त भाषणमा धेरै होसियार छन्, प्रदर्शनीमा पनि सम्झाउन सक्छन्, तर याद छैन भने फेल हुन्छन्। बाबा हुनुहुन्छ, तर यदि यादको यात्रामा पक्का छैनौँ भने हामी अन्तिममा गएर फेरि फेल हुन जान्छौँ। यो पनि मानौ डिसरिगार्ड गर्छन्। बाबाको याद नगर्नु मानने बाबा भन्नुहुन्छ, बाबाको डिसरिगार्ड गर्नु। आफ्नै गर्छन्, शिव बाबाको त डिसरिगार्ड हुँदैन। यस्तो त कसैले भन्न सक्दैनन्, हामीलाई याद गर्ने फुर्सद नै छैन। बाबा मान्नुहुन्न। स्नान गर्दा पनि याद गर्न सक्छौ, भोजन गर्ने समयमा बाबालाई याद गर, यसमा धेरै धेरै कमाई हुन्छ। कति बच्चाहरू केवल भाषणमा प्रसिद्ध छन्, योगमा भने छैनन्। बाबा हामीलाई बताउनुहुन्छ कतिपय बच्चाहरू ज्ञान सुनाउनमा त प्रसिद्ध छन्, तर योगमा भने छैनन्। त्यो अहंकारले पनि गिराउँछ। त बाबा हामी बच्चाहरूलाई खबरदारी दिलाउँदै हुनुहुन्छ कि बच्चे, त्यस्तो अहंकारले पनि पछिको समयमा गिराउन पुग्छ। त्यसैले ज्ञान जति हामीमा छ त्यति योगमा पनि हाम्रो ब्यालेन्स हुन जरुरी छ। बाबा हामीलाई यो सम्झाउनुहुन्छ। अच्छा, मिठे मिठे सिकिलेदे बच्चाहरूप्रति मातापिता बापदादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। रुहानी बच्चाहरूको रुहानी बाबालाई गुड मर्निङ, नमस्ते बाबा, नमस्ते। धारणाको लागि मुख्य सार 1 नम्बरमा बाबा भन्नुहुन्छ, सर्वशक्तिवान बाबाबाट शक्ति लिनको लागि यादको चार्ट बढाउनु छ, यादका भिन्न भिन्न युक्तिहरू रच्नु छ, एकान्तमा बसेर विशेष कमाई जम्मा गर्नु छ। धारणा 1मा बाबा भन्नुहुन्छ कि सर्वशक्तिवान बाबाबाट हामीले शक्ति लिनु छ भने त्यसको लागि बाबा युक्ति बताउनुहुन्छ कि बच्चे यादको चार्ट राख, साथै यादको त्यो चार्टमा हामीले आफ्नो यादको समयलाई बढाउँदै जानु छ, यादका भिन्न भिन्न युक्तिहरू यसरी रच्दै जानु छ, एकान्तमा बसेर अझै विशेष कमाई हामीले जम्मा गर्नु छ। धारणा 2मा सतोप्रधान बन्ने ख्याल राख्नु छ, लापरवाही गर्नु छैन, अहंकारमा आउनु हुँदैन, सेवाको शौक पनि राख्नु छ, साथसाथै यादको यात्रामा पनि रहनु छ। धारणा 2मा बाबा भन्नुहुन्छ कि सतोप्रधान बन्ने ख्याल राख्नु छ, साथै कुनै कुरामा यसरी पुरुषार्थको मार्गमा लापरवाही गर्नु छैन, अहंकारमा कहिले आउनु हुँदैन, सेवाको शौक अति राख्नु छ हामीले, त्यस सँगसँगै यादको यात्रामा पनि रहनु छ। वरदान बाबा आज हामी बच्चाहरूलाई दिनुहुन्छ, सबै थोक बाबालाई सुम्पेर कमल पुष्प समान न्यारा प्यारा रहने डबल लाइट भव। सबै थोक बाबालाई सुम्पेर कमल पुष्प समान न्यारा प्यारा रहने डबल लाइट भव। वरदानको विस्तारमा बाबा भन्नुहुन्छ, बाबाको बन्नु अर्थात् सबै बोझ बाबालाई दिनु। डबल लाइटको अर्थ नै हो सबै थोक बाबालाई दिनु। यो तन पनि मेरो होइन, त्यसैले जब तन नै रहेन भने बाँकी के रह्यो? सबैभन्दा नजिकको आत्माको नजिक भनेकै आफ्नो शरीर हो, जबकि शरीर पनि हाम्रो लागि एउटा सेवाको साधन मात्रै हो, यो आफ्नो होइन भनेर जब हामीले सम्झिन्छौँ भने बाँकी के नै रहन जान्छ? तिमीहरू सबैको प्रतिज्ञा नै छ, तन पनि तिम्रो, मन पनि तिम्रो र धन पनि तिम्रो। जब सबै थोक तिम्रो भन्यो भने बोझ कुन कुराको रह्यो त? बा भन्नुहुन्छ, त्यसैले कमल पुष्पको दृष्टान्त स्मृतिमा राखेर सदैव न्यारा र प्यारा रह्यो भने डबल लाइट बन्छौ। त्यसरी बाबा आज हामीलाई डबल लाइट स्वरूपको समान वरदानको रूपमा दिनुहुन्छ। स्लोगनमा बाबा भन्नुहुन्छ, रुहानियतले रोबलाई समाप्त गरेर स्वयंलाई शरीरको स्मृतिबाट गलाउने नै सच्चा पाण्डव हुन्। रुहानियतले आफूभित्र भएको रोबलाई समाप्त गरेर स्वयंलाई शरीरको स्मृतिबाट गलाउने सच्चा सच्चा पाण्डव बन्नु छ। अच्छा, ओम शान्ति।